नमस्ते सबैजनालाई। मामु चाहिँ आज सेलरोटी बनाउँदै होइसिन्छ। ल हेरौँ कस्तो बन्छ। यति यति बनाइसकेको छ।
मैले वास्तवमा पहिलोचोटि बनाएको कि यस्तो तरिकाले यति धेरै नि, किनभने अब पत्याउनु पनि हुन्न होला। अब
ल कस्तो राम्रो गोलो बन्यो। भाउजूले हिजो फिनी रोटी बनाइछ मजाको।
सबै निर्देशन भाउजूकै हो, किनभने बुहारीलाई पनि सबै कुरा आउँछ। मलाई कस्तो हो भने नि, अब माइत झापा घर झापा, कहिले कहिले वर्षमा जाँदाखेरि ए टाढाबाट आयो कि भन्ने, अनि अब नलगाउने काम भनौँ न। त्यसपछि यता घरमा पनि कहिले कहिले अब सुर्खेत बस्यो भने पनि केटीहरू भइहाल्थे।
ठुलो मम्मी।
अब ठुलो मम्मी हुनुहुन्थ्यो, बनाइदिइहाल्नुहुन्थ्यो दिदीले, अनि मेरो अरू अरू नै काम पर्थ्यो। अब यसपालि पनि कृष्णले म बनाउँछु नै भनेर भन्दै थिइन्। अब कृष्णलाई धेरै कामको बोझ भयो कि, अब काम गर्ने सहयोगी यहाँ साथीभाइहरू पनि छैनन्। बिहानदेखि पकाऊ खुवाऊ सबै कुरा।
अनि फेरि कुरा आउँछ नन्द चाहिँ खै त भनेर, नन्दले चाहिँ किन नगराए त त्यसो भए, किन हेल्प नगरेको भन्ने कुरा हुन्छ।
अनि ए नन्दको पनि काम धेरै छ, नन्दलाई पनि अब सिकाउनु पर्छ।
नन्द बिरामी भएर थला परेको छु कि बिर्सिछु।
त्यो पनि हो। अब मेरो छोरीलाई मैले अब सिकाउँछु बिस्तारै, किनभने अब पढ्ने मान्छेलाई धेरै अब यताउति पनि लगाइएन कि तरिकाले।
नन्द बिरामी परेर थलै परे हो त।
होइन, हजुर मात्र थला पर्छ हो, हजुर मात्र बिरामी भएछ।
यस्तो अब यत्तिको भएको छ, हल्का फुल्का, कोही बाङ्गा छन् कोही ठिङ्गा छन्। अब मिठो चाहिँ मिठा होलान्, राम्रो छन्। यी दाजुबहिनी त भेटेपछि यस्तै हो कि। ल हस् त, हजुरहरूकोमा पनि सेलरोटी, फिनरोटी, विभिन्न किसिमका रोटीका परिकार मिठाईहरू बनिसक्यो होलान्। हाम्रोमा पनि बने अब हल्का फुल्का। ल सम्पूर्णमा ह्याप्पी दीपावली, ह्याप्पी छठ। हस् त, thank you.